जय मसीह। यो शुभ बिहानीमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनि परमेश्वरलाई चिन्न नहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी आमाबाबालाई न्यानो अभिवादन, नमस्कार। आज यो घडी म तपाईँहरूको बिचमा छोटो परमेश्वरको वचन म लिएर आएको छु र तपाईँहरूको बिचमा म सेयर गर्न लागेको छु। र म चाहिँ अलिकति शरीर, आत्मा अनि भौतिक कुराबारे तपाईँहरूको बिचमा कुरा गर्न गइरहेको छु है। हामी जान्दछौँ संसारमा पनि शरीर, आत्मिक, भौतिक कुरा, तर कति कुरा मानिसहरूले भौतिक कुरा र शारीरिक कुरा बुझ्दछन् तर आत्मिक कुराहरू चाहिँ बुझ्दैनन् होइन। आत्मिक कुरा चाहिँ देखिँदैन, त्यो चाहिँ अब भनौँ न नदेखिने आत्मिक कुरा हुन्छ होइन। एउटा आत्मा विश्वास जस्तो वचनको शीर्षकमा छ, दाउदले यसरी भनेका छन्, परमप्रभु मेरा गोठाला भनेर चाहिँ भजन सङ्ग्रहमा भन्नुभएको छ है। गोठाला, हामी एउटा गोठाला शीर्षकमा यसरी भनिएको छ है दाउदले। अनि परमेश्वर चाहिँ हाम्रो गोठाला हुनुहुन्थ्यो, प्रभु येशू हाम्रो गोठाला हुनुहुन्थ्यो। उहाँ शरीरमा आउनुभयो, मर्नुभयो, अनि फेरि उहाँ गाडिनुभयो, अनि बौरी उठ्नुभयो, अनि त्यस पछाडि उहाँ स्वर्ग जानुभयो। उहाँ अहिले स्वर्गमा हुनुहुन्छ है। अनि उहाँले भन्नुभएको छ, म गए अब म तिमीहरूलाई ठाउँ पार्नको निम्ति मेरो पितामा बहुत जग्गा छ, म तिमीहरूलाई ठाउँ पार्नको निम्ति जाँदैछु। जबसम्म म आउँदिनँ तबसम्मको लागि म तिमीहरूलाई पवित्र आत्मा छोडेर जाँदैछु। हामीलाई सहायता गर्ने हाम्रो सहायक चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। त्यो कारणले गर्दाखेरि गोठाला भनेको चाहिँ के हो भन्दाखेरि रक्षाको है। अनि हामीले हाम्रो भौतिक कुराहरू हुन्छ, हाम्रो संरचना हुन्छ, घर हुन्छ, जग्गा जमिन हुन्छ, त्यसको हामी के गर्छौँ? गोठाला गर्छौँ। अनि त्यो खोला बाढीले बगाएर लग्यो भने हामी कति दुखित हुन्छौँ होला है। कति मान्छेले सुसाइड पनि गर्छन् होइन। त्यो कारणले गर्दाखेरि परमेश्वरको चाहिँ हामी अमूल्य सम्पत्ति हो है। यो शरीर प्राण चाहिँ हाम्रो होइन, परमेश्वरको हो। परमेश्वरले नै हाम्रो निम्ति बनाउनु भयो र प्रभु येशूलाई पठाउनु भयो। हामीलाई धेरै हामी पापमा फसेको कारणले गर्दाखेरि, हामी जन्मिँदाखेरि नै पापी भएको कारणले गर्दा हामीलाई पापबाट मुक्त गराउनको निम्ति, दासीबाट मुक्त गराउनको निम्ति प्रभु येशू यस संसारमा आउनुभयो। प्रेज the lord, hallelujah अनि आमेन। सदा सर्वदा नै हामी यसै गरिकन हामीसँग शरीर, आत्मा, प्राण हुन्छ। अनि शरीर र आत्मा चाहिँ, प्राण चाहिँ, शरीर र प्राणले चाहिँ हामीलाई जहिले पनि नराम्रो बाटोतिर मात्रै डोर्याउनु खोज्छ है। अनि आत्माले चाहिँ जहिले पनि अनन्त जीवनसम्म पुर्याउनको निम्ति मात्रै कोसिस गर्दछ। शरीरले भन्छ अहिले मिठो कुरा खाउँ, राम्रो जग्गामा सुतौँ, राम्रो जग्गामा घुमौँ भन्छ शरीरले। आत्माले भन्छ होइन, परमेश्वरको काम गर्नुपर्छ, परमेश्वरको सेवा गर्नुपर्छ, महिमा गर्नुपर्छ भन्छ। तर शरीरले भन्छ होइन भन्छ होइन। शरीर र आत्मा कहिले पनि मिल्दैन। शरीर र अनि आत्मा चाहिँ कहिले मिल्दैन। शरीरले मनपर्ने कुरा आत्माले मन पराउँदैन, आत्माले मन परेको कुरा शरीरले मन पराउँदैन। त्यसै कारणले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ हामीले शरीरको कुराहरूलाई त्यागेर चाहिँ आत्माको कुरालाई चाहिँ हामीले खोज्नुपर्छ, लाग्नुपर्छ। र कलासी 3:2 भन्दछ, तिमीहरू स्वर्गको कुरालाई हेर, संसारको कुरालाई होइन। संसारको कुरा नष्ट भएर जाँदछन् र स्वर्गीय कुराहरू चाहिँ अनन्तसम्म रहन्छ र त्यो कहिले पनि अन्त्य हुँदैन। म तपाईँहरूलाई वचन सेयर गर्न लागिरहेको छु। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। भजन सङ्ग्रह 23:1 भन्छ। अनि 6 भन्छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु भनिकन दाउद राजाले पनि परमेश्वरसँग यसरी बिन्ती गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ है। अनि म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 121 को 5, 6 देखि 8 सम्म वचन सेयर गर्नेछु अनि आजको वचनलाई म यहीँ अन्त्य गर्नेछु। यसरी भन्छ, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रा दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिमा जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ है। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ अहिले अनि सदाकालसम्म। परमेश्वरमा विश्वास गर्ने र भरोसा गर्ने मानिसलाई परमेश्वरले ना दिन ना रातमा नै उहाँले हामीलाई सङ्कट पार्नुहुन्छ, ना दिनको घामले नै हामीलाई पोल्नेछ है। हामीलाई बाहिर जाँदा र भित्र जाँदा जे पनि गर्दा परमेश्वरले नै हामीलाई सुरक्षा गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यही अनुरोध गर्दछु, यो परमेश्वरमा हामी नजिक जाउँ, परमेश्वरमा विश्वास गरौँ, परमेश्वरमा भरोसा गरौँ, परमेश्वरमा हामी अनन्त जीवनसम्म रमाउन पाऊँ। म यही भन्छु, त्यो राजा दाउदलाई त्यो पुकार्नको लागि चाहिँ उसलाई जरुरी थिएन होला नि, होइन? राजा दाउदले यसरी जुनै पनि उसको यात्रामा उसको काम गर्दाखेरि चाहिँ सहायताको निम्ति चाहिँ परमेश्वरलाई पुकार गर्नुहुन्थ्यो भने हामी त साधारण मान्छे हो, झन् हामीले त कति पुकार्नुपर्छ। राजा एउटा संसारमा शक्तिशाली जस्तो मानिसहरूले, शक्तिशाली मानिसले त्यसरी पुकार्छन् भने हामी त साधारण मान्छे हो, झन् हामीले त कति पुकार्नुपर्छ, हामीले त कति विश्वास गर्नुपर्छ। त्यसैले म तपाईँलाई यही सन्ताउना दिन चाहन्छु। अनि हामी परमेश्वरमा डरिलो हौँ, परमेश्वरमा विश्वास गरौँ अनि परमेश्वरमा जिउन कोसिस गरौँ। पहिला कुराहरू जे जति गयो हामीले नराम्रो गऱ्यौँ, खराब गऱ्यौँ, संसारमा कोही पनि राम्रो छैनौँ, तर पनि अहिले हामी सुध्रिनुपर्छ, हामी असल बाटोमा हिँड्ने कोसिस गर्नुपर्छ, परमेश्वरलाई हामी पछ्याउनुपर्छ भन्ने म यही हजुरहरूलाई सन्ताउना दिँदै आजको यही वचनलाई यहीँ राख्न चाहन्छु। अनि यो वचनलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। यति भन्दै जबसम्म अर्को वचन लिएर भेट्दैनौँ तबसम्मको लागि सम्पूर्णको दिन शुभ रहोस्। आजलाई धन्यवाद, नमस्कार, जय मसीह।